बर्खा लागेपछि मनसुन सक्रिय हुनुभन्दा एक हप्ता पहिलादेखि नै मेलम्चीको टनेललाई बन्द गर्नलाई धेरै विज्ञहरूबाट सुझाव प्राप्त भइरहेको थियो। यसो हेर्दाखेरि यही वर्षको जेठ 28 गतेबाट मेलम्चीको टनेल चाहिँ बन्द गर्नुपर्छ भन्ने कुराहरू आइरहेको थियो र त्यसैअनुसार समाचार पनि कहिलेकाहीँ फैलिएको रहेछ। अब हामी पछि अहिले मनसुन सक्रिय पूर्ण रूपमा सक्रिय नहुँदासम्म चाहिँ पानी चाहिँ सञ्चालन गरौँ भनेर एकदम क्लोज मोनिटरिङमा बस्यौँ। जेठको 31 गतेबाट मनसुन सक्रिय भइसके पछाडि हामीले अब फेरि त्यहाँ अझै थप चाहिँ निगरानी बढायौँ र अन्तिम अवस्थासम्म जबसम्म पानी चाहिँ धमिलो आउँदैन, माथि पहिरो जाँदैन, तबसम्म चाहिँ पानी सञ्चालन गरिराख्ने भन्ने कुराहरू अगाडि बढायौँ र त्यसको लागि सावधानी र पूर्व तयारीहरू सबै अप्नाएर बसिरहेका छौँ। आजबाट पानी बन्द गर्ने, आज शुक्रबारबाट पानी बन्द गर्ने भन्ने एउटा कुराहरू पनि आइरहेको छ। त्यो कुरामा हामीले सम्भावना त जुनसुकै बेला पनि सम्भावना छ भनेर भनेका छौँ। असार 31 गते पछाडि बाढी गयो र धमिलो पानी आएर टनेललाई क्षति पुग्ने अवस्था आयो भने जुनसुकै बेलामा पनि हामी टनेल बन्द गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले मन्त्रालयबाट पनि स्वीकृति लिएर बसेका छौँ। यसो हेर्दा आजसम्मको अवस्थामा पानी खोलामा पानीको मात्रा बढिरहेको छ, बाटो चाहिँ अवरुद्ध हुने भइरहेको छ धेरै ठाउँमा, तैपनि हामीले एक्सकाभेटरहरू लगाएर फेरि पानी आज पनि पथान्तरण गरिरहेका छौँ। आज पनि काठमाडौँमा पानी पठाइरहेका छौँ। अब यसो हेर्दा ठुलो पानी र बाढी जति बेला जान्छ त्यति बेला मात्र हामी पानी बन्द गर्छौँ। यो मिति चाहिँ ट्याक्कै आज भोलि अहिले भन्दा पनि हामी जति सकिन्छ बढी समय चाहिँ काठमाडौँमा पानी पथान्तरण गर्छौँ भनेर लागिरहेका छौँ र त्यसको लागि हामीले तयारी अवस्थामा हाम्रा चाहिँ म्यान पावरहरू पनि खटाइसकेका छौँ र हामी पनि त्यही साइटमा नै लामो समयसम्म बस्ने योजनामा बनाइरहेका छौँ। यसो हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ झ्याप्प पानी बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो भने चाहिँ पानी माथि पहिरो गएर लेदो टनेलभित्र छिर्ने सम्भावना आयो भने हामी पानी छिट्टै बन्द गर्छौँ। यसको लागि चाहिँ हाम्रो मेन टनेलमा को मुख्य गेट बन्द गर्नलाई हामीलाई 15 मिनट जति समय लाग्छ र जुन टनेल त्यसभन्दा अगाडिको टनेलको भाग छ, त्यो अल्टरनेट डाइभर्सन टनेलको भाग छ, त्यसलाई बन्द गर्नको लागि चाहिँ हामीलाई 2 देखि 3 घन्टा लाग्छ। त्यसो लागि कहिलेकाहीँ चाहिँ खोला ठुलो बढ्यो भने त्यो टनेल बन्द गर्न जान सक्ने अवस्था हुँदैन। त्यसैले पूर्व रूपमा नै केही अलिकति चाहिँ खोला बढ्दैछ भन्ने जानकारी प्राप्त हुने बित्तिकै त्यो बन्द गर्नुपर्ने अवस्था छ। आजसम्म चाहिँ हामीले पानी सञ्चालन गरिरहेका छौँ र अब कुन मितिसम्म सञ्चालन गर्ने भन्ने कुरा चाहिँ मौसम कसरी भर पर्छ, मौसममा कस्तो किसिमको बदलाव आउँछ, जब माथिल्लो भागमा पहिरो र बाढी जाँदैन तबसम्म 1-2 घन्टा भने पनि हामी बढी चाहिँ जुनसुकै अन्तिम अवस्थासम्म हामी पानी सञ्चालन गर्ने तयारीमा छौँ। अहिले 2078 असार 1 गते र साउनको 16-17 गते जुन मेलम्ची नदीमा जुन बाढी गयो माथिको भेमाथानको पहिरोबाट, त्यो बाढीले गर्दा हाम्रो त्यति बेला तयारी अवस्थामा रहेको हेडवर्क्सका संरचनाहरू, हाम्रो यो चाहिँ ड्याम बनेको थियो, त्यस पछाडि डिसिल्टिङ बेसिन थियो, स्यान्ड एक्सक्लुडरहरू, ग्राभल एक्सक्लुडरहरू बनिसकेका थियो। जसले गर्दा हामीलाई चाहिँ नदीमा चाहिँ सङ्लो पानी थिग्रेर त्यो बालुवा गिटी लगायत धमिलोपना थिग्रेर सङ्लो पानी मात्रै हाम्रो टनेलमा छिर्ने अवस्था बनाउन सक्ने अवस्था थियो। तर त्यो बाढीबाट पूर्ण रूपमा त्यस्ता चाहिँ हेडवर्क्सका संरचनाहरू क्षति पुगेको कारणले गर्दाखेरि अहिले हामीले डाइरेक्ट रूपमा चाहिँ प्रत्येक चाहिँ खोलाको नदीको पानीलाई टनेलभित्र हाल्नुपर्ने अवस्था छ। टनेलभित्र त्यो धमिलो पानी हालेर हाल्दाखेरि टनेलको सुरक्षामा ध्यान दिनुपर्ने जरुरी छ। त्यो टनेल नै ड्यामेज भयो भने हाम्रो एउटा सपना नै तुहिने अवस्था हुन्छ। लामो समयदेखि हामी अझै एङ्ग्री र लार्के पनि यही टनेलमा थप्दैछौँ। मेलम्ची एङ्ग्री र लार्के गरेर 51 करोड लिटर पानी चाहिँ पथान्तरण गर्न सक्ने किसिमको टनेल ड्यामेज हुन्छ कि भन्ने हिसाबले त्यो विशेष सावधानीका साथ हामीले चाहिँ बर्सातको पानी, लेदो पानी चाहिँ त्यहाँ चाहिँ पठाउन रोक्ने गरेका छौँ। अब अहिले चाहिँ यो हामी बाढी पछाडि चाहिँ जतिसक्दो छिटो यो मनसुन पछाडि जतिसक्दो छिटो चाहिँ पानी काठमाडौँमा पथान्तरण गर्नुपर्छ भनेर माथि हामीले चाहिँ हेडवर्क्स एरियामा एक्सकाभेटरहरू तयारी अवस्थामा राखेका छौँ। अब हाम्रो म्यान पावरहरू पनि हामीले तयारी अवस्थामा राखेका छौँ र हामी निरन्तर निगरानीमा रहेका छौँ। अब अहिलेको हेडवर्क्स जहाँ छ त्यो अहिलेको हेडवर्क्सबाट चाहिँ 12 महिना काठमाडौँमा पानी सञ्चालन गर्न सकिने अवस्था देखिँदैन। त्यसको लागि चाहिँ अहिले जुन हेडवर्क्स सञ्चालन गर्नको लागि यदि कथम कदाचित सञ्चालन गर्ने हो र भने पनि अहिले चाहिँ त्यसमा 5-7 मिटरभन्दा बढी चाहिँ पुरिएर बसेको चाहिँ गेग्रानहरू हटाउनुपर्छ। कहिलेसम्म सञ्चालन गर्न सक्छौँ भन्ने कुरामा हामी जहिले जति दिनसम्म चाहिँ त्यहाँ लेदो बग्दैन त्यति दिनसम्म चाहिँ अन्तिम अवस्थासम्म पनि प्रयासरत छौँ। हाम्रो प्रयासले धान्ने सक्नेसम्म हामी पानी पठाइरहेको छौँ मेलम्चीको टनेलबाट। अहिले पनि हामी पानी मेलम्चीको सुरुङलाई जोगाउने गरी पानी पठाउनलाई तयारी गरेका छौँ। हिजो रातिको पानीले त्यो हाम्रो अस्थायी रूपमा बनाएको सानो बाँध पनि त्यो बगाइदिइसकेको छ। अहिले फेरि हामी एक्सकाभेटर प्रयोग गरेर पानी काठमाडौँमा हस्तान्तरण गरिरहेका छौँ आज पनि। अब यो काठमाडौँको पानी जब चाहिँ मेलम्चीको पानी बन्द रहन्छ, त्यस बन्द हुन्छ, पानी काठमाडौँमा चाहिँ हाहाकार रहन्छ। जस्तो अहिले करिब चाहिँ 15 करोडदेखि 20 करोड लिटर चाहिँ प्रतिदिन पानी आइरहेको छ। यसको विकल्पलाई चाहिँ कसरी यसको लागि चाहिँ के के विकल्प गर्न सकिन्छ काठमाडौँमा पानी सञ्चालन गर्नको लागि भन्ने कुराहरूमा अब एक त जब मनसुन सक्रिय रहन्छ त्यति बेला सक्रिय हुन्छ, त्यति बेलासम्म स्थानीय स्रोतकोमा पनि पानीको मात्रा बढ्छ, इनारमा पनि चाहिँ हाम्रो घर घरका इनारमा पनि अलिकति पानीको सतह बढ्छ। अर्को हाम्रो स्थानीय स्रोतहरूमा पनि जस्तो सुन्दरी जल लगायतका खोलाहरूमा पनि पानी चाहिँ को मात्रा बढ्छ। र अहिले त्यो बाहेक हामी धाप ड्यामबाट पनि प्रतिदिन 4 करोड लिटर जति पानी चाहिँ हाम्रो सुन्दरी जलको ट्रिटमेन्ट प्लान्टमा पथान्तरण गर्छौँ, ल्याउँ चाहिँ ट्रिटमेन्ट प्लान्टमा ल्याएर फेरि प्रशोधन गरेर काठमाडौँमा पानी चाहिँ वितरण गर्छौँ।